2033 सालदेखि सहभागी भएर माओवादी पार्टीको गठनको पूर्व सन्ध्यादेखि नै पार्टीमा काम त म निरन्तर गरिरहेको, त्यहाँ नै 57 सालदेखि चाहिँ भूमिगत आन्दोलनमा सहभागी भइयो। एक कुरा। दोस्रो कुरा चाहिँ मेरा साथीहरू नभइकन उहाँहरू समकालीन मेरा अगुवा साथीहरू हुनुहुन्थ्यो, जो कि राजनीतिका विभिन्न क्षेत्रमा विभिन्न राज्यका भूमिकामा, पार्टीका भूमिकामा र समाज परिवर्तनको भूमिकामा उहाँहरू पनि हुनुहुन्छ। तेस्रो पक्ष यहाँले भनेको एउटा न्युट्रल भनेर भन्नुभयो। म न्युट्रल होइन, म राजनीतिक रूपबाट विश्राम पनि होइन, थाकेको, हारेको, सुस्ताएको अथवा काहीँ चाहिँ छारिदिएको पनि होइन। म राजनीतिको मोर्चा चाहिँ फेरेको, जुन मोर्चामा मैले एउटा प्रत्यक्ष राजनीति भनौँ न,
यहाँ हजुर, यहाँ हामीलाई प्रत्यक्ष प्रसारणमा केही साथीहरूले प्रश्न सोध्नुभएको छ। म फेरि पनि भनौँ, अहिले हामी अहिले प्रत्यक्ष प्रसारणमा हामीहरूले सङ्ख्या बढेको देखिरहेका छौँ। म फेरि पनि परिचय दिउँ, नरेन्द्र जंग पिटर राजनीतिक विश्लेषक हुनुहुन्छ तथा स्तम्भकार हुनुहुन्छ। उहाँ नेपालगञ्जमा बस्नुहुन्छ। 2057 सालमा भूमिगत रहेर उहाँले माओवादी आन्दोलनलाई अगाडि बढाउनु भएको थियो। उहाँसँग उहाँको समकालीन साथीहरू प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका उहाँका समकालीन साथीहरू हुनुहुन्छ। तर अहिले आएर उहाँ नेपालगञ्जमा बस्नुभएको छ र राजनीतिबाट टाढै बस्नुभएको छ भनौँ। उहाँले अहिले विश्लेषण फेसबुकमा प्राय उहाँको विश्लेषणहरू हामीहरूले हेर्न सक्छौँ। राजनीतिको कतातिर, राजनीतिको बाटो कतातिर गएको छ, राजनीति कतातिर गइरहेको छ भन्ने विषयमा उहाँले प्राय फेसबुकमा लेखिराख्नु भएको हुन्छ। आज उहाँसँग हामीले चाहिँ प्रत्यक्ष कुराकानी गर्ने मौका पाएका छौँ। ओएस नेपाललाई उहाँले समय दिनुभएको छ, त्यसको लागि उहाँलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। र कुराकानीको सन्दर्भमा हामी सबैभन्दा पहिला 2057 सालमा उहाँ भूमिगत भइसकेपछि कतिको दुःख कष्ट भोग्नुभयो हजुरले?
समकालीन कुरा त राख्नुभयो, त्यसमा अलिकति केही चाहिँ तपाईँले राखेका कुरामा केही राख्न चाहन्छु। समकालीन राजनीतिका मेरा अगुवा साथीहरू हुनुहुन्थ्यो। एक पक्ष चाहिँ अगुवा साथीहरूमा प्रचण्ड, बाबुरामजी, बादल किरणजीहरू भनेको समकालीन मेरा अगुवा साथी हुनुहुन्छ। मैले माओवादी आन्दोलनलाई सञ्चालन गरेको नभई माओवादी आन्दोलनमा म सहभागी भएको थिएँ। दुई। तेस्रो कुरा, म फेसबुकमा, ट्विटरहरूमा मात्रै नभइकन म आम नेपाली मिडियामा, विशेष गरेर प्रिन्ट मिडियामा म नागरिकको एउटा स्तम्भकार हुँ। अब यहाँका श्रोताहरूलाई मैले यो पनि जानकारी दिनुपर्ने हुन्छ। अब आजको दिन कस्तो छ भने सामाजिक सञ्जालहरू सशक्त एउटा सञ्चारका माध्यम हुन्। त्यस माध्यमलाई मैले भरपुर प्रयोग गर्दछु। मैले जस्तो कि विभिन्न माध्यमहरू ट्विटर, फेसबुकहरू पनि मैले प्रयोग गर्दछु। दुई। अब जहाँसम्म निकाल्नुभयो 57 साल पछाडि, 57 सालमा म भूमिगत मात्रै रहेको हो। खुला रहेर भूमिगत काम चाहिँ मैले माओवादी जनयुद्धको सुरुवातकालदेखि नै, 52 सालदेखि नै, त्योभन्दा पहिलादेखि नै यसका आधार चिज यहाँहरूसँग निवेदन के गरेँ भने 2033 सालदेखि नै म कम्युनिस्ट आन्दोलनमा छु। अब रह्यो प्रश्न भूमिगत काल। भूमिगत काल भनेपछि कतिपयले एक अलग तरिकाले सोच्ने गर्दछन्। यो सामान्य जनतासँग नै घालमेल हुने, उहाँहरूसँग नै सुख दुःखका साथमा जोडिने, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक आन्दोलनसँग चाहिँ सहभागी हुने एउटा तरिका हो यो। त्यो जुन तरिका तपाईँले सिधै तरिकाले घरबारबाट, परिवारहरूबाट र तपाईँको निजी जिन्दगीका व्यवसायहरूबाट र सिधै आफूलाई पूर्णकालीन राजनीतिक आन्दोलनमा तपाईँले सहभागी गराउने हो। त्यसमध्येमा तपाईँले अब खुसीको कुरा किन, दुःखभन्दा नि मैले त सुख पाएँ, किनभने देशलाई आफ्नै खुट्टाले नाप्न पाएँ, आफ्नै कुराले देख्न पाएँ। यो विविधतापूर्ण यो समाज, नेपाल त एउटा सामाजिक एउटा ल्याबोरेटरी हो, एउटा एन्थ्रोपोलोजिकल मैले त ल्याब भन्दछु। पूर्वदेखि पश्चिमसम्म हामी खुट्टाले हिँडेर कसको घर कहाँ पर्दछ र कसको घर के पाक्दछ भन्ने कुरा जो जानकारी लिन जो पाइयो, त्यो निश्चित कुरा एउटा सौन्दर्यता थियो, खुसी थियो र एउटा आन्दोलनमा सहभागी हुँदाखेरि समाज पढ्नलाई यो देशैलाई एउटा विश्वविद्यालय मैले गर्न पाएँ। अर्को कुरा, जसरी म खुला राजनीतिमा भूमिगत काम गर्दा थिएँ पहिला 57 सालभन्दा पहिला, त्यो चाहिँ एक एक दुई धारे तरबारमा जिन्दगी लिएर गइरहेको थियो।
हजुर हजुर
जबकि 57 सालपछि म जबकि भूमिगत भएँ, आन्दोलनको एउटा हिस्सामा म चाहिँ सहभागी भइगएँ। सिधै प्रत्यक्ष तरिकाले उवार र पार, दुश्मन र मित्रहरू, आम्ने र सामनेहरू चिजहरू हुन्थ्यो। अथवा आफ्नो लागि आफैले काक्रो र धारो बोकेर हिँड्नु जिन्दगीको एउटा रोमाञ्च हुन्छ, सुखद हुन्छ र जिन्दगी एउटा यस्तो चिजहरू हुन्छ जसले गर्दाखेरि नाफाको जिन्दगी हरदम हमेसा आफ्नो साथमा हुन्छ। आकाशमा कुनै पनि बेला मृत्यु गडगडाउन सक्छ। आकाशबाट बर्सिरहेका बमगोलाहरू हुन्, पुलिसहरूबाट, मिलिट्रीहरूबाट बढिरहेका जो आक्रमणहरू हुन्, कुन मित्र र कुन परायाहरू हुन् हामीहरूका बिचमा पनि छुट्याउन नसक्ने अवस्थाहरू हुन्। त्यसले गर्दाखेरि सहर र गाउँको बिचको अन्तर, बाहिरको चिजहरू हो, सुदूर बस्तीहरूका चिजहरू हुन्, जहाँ कि बुढा भएका बाबुआमा, साना लालाबालाहरू, यी सबै चिजहरूलाई हामीले चाहिँ छोडेर एउटा अनौठो तरिकाको जिन्दगी हुन्छ। त्यो एउटा कथामा लेख्न सकिन्छ, किताबमा लेख्न सकिन्छ।
हजुर, जस्तो महेन्द्र पाण्डेले अहिले भर्खरै यहाँ सयौँ प्रश्नहरू आएको छ। मलाई माफ गर्नुहोला, हाम्रो वेस्ट नेपालमा जति पनि हाम्रो फ्यानहरू हुनुहुन्छ, हाम्रो रिडरहरू हुनुहुन्छ, सबैको म प्रश्न लिन सक्दैन। नरेन्द्र जंग पिटर हुनुहुन्छ हामीसँग, उहाँसँग मैले सबै प्रश्न, तपाईँहरूले सोध्नुभएका सबै प्रश्नहरू मैले सोध्न असमर्थ छु, त्यसको लागि मलाई माफ गर्नुहोला। यसमा महेन्द्र पाण्डेले सोधेको एउटा प्रश्न छ हजुरलाई। महेन्द्र पाण्डेले सोध्नुभएको छ, देशमा साम्यवाद जरुरी छ कि छैन, त्यो सम्भव छ कि छैन, छ भने कति समय लाग्ला?
नेपालमा मात्रै होइन, संसारलाई नै साम्यवादको आवश्यकता छ। र यो आन्दोलनहरू, कम्युनिस्ट आन्दोलनको त अहिले 100 वर्ष मात्रै अक्टोबर क्रान्तिको लागि भएको छ। नेपाललाई मात्रै होइन, विश्वलाई, मानव जातिलाई शोषणबाट मुक्त गर्नको लागि र मानवताको रक्षा गर्नको लागि, मानवको बिचमा दानवलाई हटाउनको लागि एउटा यो संसारमा साम्यवादको आवश्यकता छ, हुनेवाला छ। अहिले त हजारौँ वर्षदेखि रहेको पुँजीवादको विरुद्धमा, सामन्तवादको विरुद्धमा जो कम्युनिस्ट आन्दोलनले यतिसम्म आयो, नेपाललाई मात्र होइन संसारलाई आवश्यकता छ। यो नेपाल त संसारको एउटा सानो एउटा हिस्सा हो। हामी त एउटा सानो एउटा भूगोलमा मात्रै हामी छौँ। मानव जातिलाई आवश्यकता छ। यो 100 वर्षको बिचमा अक्टोबर क्रान्ति भएको भर्खर 100 वर्ष पुगेको छ। यो सामान्य बबुरो, सामान्य बालक छ, त्यसलाई हामीले पुरा हुन सक्छ। यो आवश्यकता चिज छ।
हजुर, यहाँ हजारौँ प्रश्न मैले प्रश्नको प्रश्नै प्रश्नहरू मैले देखिरहेको छु। सबै प्रश्न त म सोध्न सक्दैन, तर केही प्रश्न म सोध्ने प्रयास गर्छु नरेन्द्र जंग पिटर ज्यूसँग। उहाँले हामीलाई एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ। उहाँको व्यस्तताको, धेरै व्यस्तताको कारणले गर्दाखेरि पनि, व्यस्त हुँदाखेरि पनि ओएस नेपालको लागि उहाँले समय दिनुभएको कारणले गर्दाखेरि हामीले फेरि पनि उहाँलाई धन्यवाद दिन्छौँ। र हाम्रो जति पनि अहिले यहाँ प्रश्नहरू हामीलाई प्रत्यक्ष प्रसारणमा सोधिराख्नु भएको छ, उहाँहरू सबैको म प्रश्न लिन सक्दैन, असमर्थ छु। त्यसको लागि म फेरि पनि सन्दीप योगी माफी माग्न चाहन्छु। त्यस्तै म एउटा प्रश्न नरेन्द्र पिटरज्यूसँग म सोध्न चाहन्छु। यहाँ धनीराम श्रेष्ठले सोध्नुभएको छ, साम्यवाद के हो? साम्यवादले देशलाई फाइदा के, साम्यवादले देशलाई फाइदा पुर्याउँछ त भनेर उहाँले प्रश्न सोध्नुभएको छ।
मान्छे मान्छे बीचमा रहेको असमानतालाई दूरी र मानवताको विरुद्धमा भएका तमाम अपराधलाई ध्वस्त गर्ने को आवश्यकता अनुसारको माम र योग्यता अनुसारको कामको जुन विषय हुन सक्दछ, जुन धारणाले जसलाई कि विश्वलाई विज्ञानको आँखी ज्यालबाट जीवन र जगतलाई निहाल्न सकिन्छ, जहाँ मान्छेले अर्को मान्छेलाई खान नपाओस्, उसको रगत र मासुबाट ऊ अहङ्कारीबाट ऊ हुन नसकोस्, एउटा समानतामूलक समाज, विज्ञानमूलक समाज, प्रगतिमूलक समाज जो हुन्छ त्यो साम्यवाद हो।
साम्यवाद चिजहरू यहाँका पाठकहरूले, मित्रहरूले हामीलाई जो प्रश्न गरिराख्नु भएको छ यसलाई नेपालको धरतीको बिचमा मात्रै राखेर मात्रै हेर्नु भएको छ। यो वैश्विक दृष्टिकोण हो। यसलाई चाहिँ तपाईँ हामीले के भने नेपालमै मात्रै कैद गर्न चाह्यौँ भनेदेखि हामीले साम्यवाद बुझ्न सक्दैनौँ। त्यसो भने त कसैले अहिले आज समाजवादको नारा कसैले लगाइरह्यो समाजवादी नै हुन्छ नि त। त्यो त भन्छ मार्क्सवाद भनेर त काङ्ग्रेसले पनि राख्छ, तमाम किसिमका लाल झन्डे कम्युनिस्टहरूले पनि राखिरहेका छन्, ती चिज हुन्छ त। यो त्यसो हुँदाखेरि हामीले मार्क्सवादलाई अथवा साम्यवादलाई, समाजवादलाई नेपालको घेराभित्र मात्र राखेर हेऱ्यौँ भने हात्तीको एउटा एक साइडमा हामीले छुन्छौँ नि, एउटा सुँड समात्नेले डोरी भन्छ, अनि यो पेट समात्नेले भित्तो भन्छ, खुट्टा समात्नेले एउटा के देख्छ भन्नुहुन्छ भनेदेखि त्यो त थाम देख्दछ।
हजुर हजुर
विषयवस्तुको समग्रतामा हेर्नु पर्यो। समाजवाद भनेको नेपालको लागि मात्र होइन, नेपालको पनि राजनैतिक विषयमा अन्य देशहरूका जस्तै नेपालको पनि एउटा राजनीतिक निकासको लागि, राजनीतिक भविष्यको लागि चिज हो र त्यो पनि एउटा ठानो चरण पुगिसकेपछि अनि हामी साम्यवादी यात्रामा हुन्छौँ। हामीलाई तपाईँको गम्भीर खाले श्रोतालाई मेरो चाहिँ अनुरोध के छ भने साम्यवाद र समाजवाद भनेर हाउगुजी होइन, यसको भूत नलिनुहोस्, यो भूत होइन, यो नेपालको लागि मात्रै हुन सक्दैन। त्योदेखि यो त वैश्विक धारणा हो। यसलाई म चाहिँ हामीले कुनै देशको चिजहरू भनेर मात्रै जानु भएन।
हजुर। पुष्करनाथ पाण्डेले एउटा सानो लेख्नुभएको छ अहिले भर्खरै। उहाँले चाहिँ पिटरज्यूसँग सोधिदिनु होला भनेर लेख्नुभएको छ। उहाँले पुष्करनाथ पाण्डेले लेख्नुभएको छ, नमस्कार सर, तपाईँलाई मैले चिनेको छु। तपाईँबाट म वामपन्थी तपाईँबाट म वामपन्थी विचारधारामा लाग्नको लागि मैले तपाईँबाट धेरै शिक्षा लिएको छु। त्यस्तै नेता कार्यकर्ताको रूपमा देखेको बुझेको पनि छु हजुरलाई। अहिले यत्रो वामपन्थीको एकताका साथ समाजवादमा पुग्ने उद्देश्यका साथ अघि बढ्दा तपाईँ निष्क्रिय हुनुको साथमा निष्क्रिय हुनुभएकोले दुखी छु। के अहिले आफूलाई सक्रिय तुल्याएर यस्तो महाअभियानमा तपाईँ जुट्न सक्नुहुन्छ? यो मेरो अनुरोध छ भनेर उहाँले पुष्करनाथ पाण्डेले सोध्नुभएको छ।
धन्यवाद पुष्करजी। तपाईँ सायद चितवन भण्डाराको पुष्करजी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई अहिले यो प्रश्नले गर्दाखेरि। मलाई तपाईँको प्रश्नप्रति दुई कोणबाट हेर्दछु। पहिलो कुरा तपाईँको आदर सम्मान र म प्रतिको संवेदनात्मक नजदिकता जो छ तपाईँलाई धन्यवाद। दोस्रो पाटो चाहिँ के भनेदेखि दोस्रो पाटोपट्टि म लिएर जान्छु। म निराश र निष्क्रिय राजनीतिबाट भएको छैन, वामपन्थी बाटोबाट पनि विचलन पनि भएको, थाकेको, हारेको, सुस्ताएको, कुनै छारिदिएको पनि दुईटा कुरा छैन। तेस्रो कुरा के अहिलेका विषयमा वामपन्थी एकताको विषयमा निश्चित कुरा प्रगतिशील पक्ष त छ, तर यो वामपन्थी एकता र समाजवादी आन्दोलनप्रति कति छ यो शास्त्रीय किसिमको विषय छ र वैचारिक विषयमा पनि छ। तपाईँ हाम्रा सम्बन्धहरू जुन बेला भण्डारामा बसेर तपाईँसँग लामा लामा कुराहरू हुन्थ्यो, तपाईँहरू अत्यन्तै एउटा युवाहरू हुनुहुन्थ्यो, म त्यस बेला हामी जुन परिकल्पना गरिरहेको समाजवाद, नयाँ जनवाद अथवा कम्युनिस्ट आन्दोलन अथवा वामपन्थी आन्दोलनको विषयमा आज हाम्रा विचारका नेतृत्व गर्ने संस्थाहरूले जो वामपन्थी एलायन्स अथवा के के चिज भनेर गइरहेका छन् तिनीहरूले गर्न सक्छन् कि सक्दैनन् हामीले सोच्नुपर्ने छ। तर हाम्रा सोचले गर्दाखेरि अरू यथास्थितिवादीहरू, प्रतिगमनकारीहरूलाई अथवा जो हिजोका विस्थापित शक्तिहरूलाई भने सहयोग पुग्न सक्नु हुँदैन। म अत्यन्तै सचेत छु। प्रगतिशील चिन्तनमा मेरो सदा चाहिँ मेरो सहभागिता छ, म निष्क्रिय छैन। तपाईँले मेरा लेखहरू, तमाम किसिमका विभिन्न टिभी रेडियोका इन्टरभ्यूहरू अथवा मेरा सामाजिक सञ्जाललाई पनि हेर्दाखेरि मलाई तपाईँले गर्नुभएको गुनासोबाट चाहिँ मलाई गर्नुपर्नेको ठाउँ मैले दिएको छैन।
हजुर, अब प्रत्यक्ष प्रसारणमा जति पनि श्रोताहरू हुनुहुन्छ, जति पनि दर्शकहरू हुनुहुन्छ, अब हामी हजुरको प्रश्न लिने छैनौँ।
कृपया अब प्रश्न हजुरले सोधे पनि हामी उहाँसँग अन्तर्वार्ताको लागि अब हामी अहिलेसम्म हजुरहरूले जुन प्रश्नहरू सोध्नुभयो त्यो प्रश्नहरू हजारौँ प्रश्नहरू छ, सबै प्रश्नहरू मैले सोध्नको लागि असमर्थ छु। त्यस कारणले गर्दा अन्तिम एउटा प्रश्न लेख्नुभएको छ एकजना साथीले, अब नेपालको कम्युनिस्ट आन्दोलन कसरी अघि बढ्ला, के कम्युनिस्ट आन्दोलन सही मार्ग लेला त? हजुर राजनीतिक विश्लेषक र कम्युनिस्ट भएको नाताले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
गम्भीर प्रश्न हो यो। नेपालको कम्युनिस्ट आन्दोलन कसरी विकास हुन्छ? साँच्चै नै त्यस बेलासम्म लालदासहरूले लाल झन्डा उठाइरहेको चिजलाई कम्युनिस्टहरूले जब कि विरोध गर्न सक्दछन् र कम्युनिस्ट आन्दोलनमा रहेका मार्क्सवादले दिशानिर्देशन गरेको वर्ग सङ्घर्ष, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, अतिरिक्त मूल्यको सिद्धान्त र विचार अनुसारको संस्कृतिको विषयमा राजनीतिक पार्टीले कसरी लिएर जान चाहन्छन् र कम्युनिस्टहरू नै यसैको लागि कति सचेत हुन सक्दछन्, त्यसैका आधारमा कम्युनिस्ट आन्दोलन को भर पर्दछ। दोस्रो कुरा के छ भने यो कुनै आयातित विचारहरू होइन, जो कि चीनमा जस्तो तरिकाले लागू भएको थियो, रुसमा जस्तो तरिकाले लागू भएको थियो अथवा क्युबामा जसरी तरिकाले लागू भएको थियो त्यस्तै तरिकाले हाम्रो देशमा पनि लागू हुन सक्छ भन्ने किसिमको चिज होइन। यहाँको लागि के हुन्छ भन्नुहुन्छ भने यहाँको सांस्कृतिक, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्धहरू, यी सबै चिजहरूले चाहिँ हाम्रा विचारहरूलाई निर्देशन गर्न सक्छ। मूल दिशा निर्देशन हामीलाई जुन मार्क्सवादले गरेको निर्देशन छ त्यसलाई if but rape कमा किन्तु र परन्तु यताउता नगरिकन हाम्रो अवस्थालाई नै लिएर राजनीतिक रूपमा अगाडि जानुपर्दछ। त्यो तपाईँ अहिले त्यसलाई अलिकति केही धक्का भने जरुर पुगेको छ। यो धक्काबाट चाहिँ हामीहरू जो एउटा फेरि कम्युनिस्टहरूले एउटा ठुलो फड्को मार्नुपर्ने, अर्को चाहिँ क्रमभङ्ग गर्नुपर्ने चाहिँ अवस्था देखेको छु। र अहिले जति संसारमा असमानता फैलिरहेको छ, त्यो नै फाँसीवादहरू र युद्ध पिपासुहरू एकदम अगाडि बढिरहेका छन्। कर्पोरेट राजनीति अत्यन्तै अगाडि बढेको छ। विज्ञानको विरोधमा स्वयं विज्ञान पुत्रहरू लागू भएका छन्। यसले गर्दाखेरि पनि जुन युरोप, अमेरिकादेखि लिएर गएर एसियाहरूमा जहाँ बेरोजगारी, जो असमानता र थोरै मात्रै मान्छेहरूका हातमा पुँजी जस्तो तरिकाले सङ्क्रमित भएको छ, तपाईँ दुनियाँ यति ज्यादा आर्थिक रूपमा केही व्यक्ति, मुठीभर व्यक्तिका हातमा मात्रै सम्पत्ति गएको छ। तपाईँलाई ज्यादा लामो विश्लेषण गर्नेको समय छैन। तपाईँका श्रोताहरू आफैमा प्राज्ञिक र अत्यन्तै बुद्धिजीवीहरू हुनुहुन्छ। उहाँले फोर्ब्सको डाटाहरूलाई, फोर्ब्स म्यागजिनले निकाल्ने धनाढ्यहरूको डाटाहरूलाई, पुँजी रहेको डाटाहरू कसरी गइरहेको छ, विश्व ब्याङ्क र म चाहिँ जस्तो तरिकाले अन्य ब्याङ्कहरूको डाटाहरूलाई तपाईँहरूले हेर्दाखेरि असमानताका चुलीहरू अगाडि आएका छन्। त्यो चुलीलाई मेटाउनको लागि पनि अरू कुनै किसिमका चिजले सम्भव छैन। कस्तै किसिमको बदमासहरूले पनि समाजवाद नभनिकन उनीहरूको राजनीति चल्नेवाला छैन। त्यसो हुँदाखेरि हामीले आजका दिन मार्क्सवादले अथवा कम्युनिजमले दिशा निर्देशन गरेको दिशालाई हामीले कसरी पक्रिन सक्छौँ त्यसैमा भर पर्दछ र त्यो हुन्छ। फेरि कसैले रोकेर नदीका छालहरू, वेगहरू कसैले रोकिँदैन। कसैले चाहँदैखेरि भोलि उज्यालो हुँदैन भनेर कसैले भन्छ भने त्यो मूर्ख ठहरिन्छ, भोलि उज्यालो हुन्छ। मलाई त लाग्दछ अझ परिपक्व अवस्थाहरू कम्युनिस्टहरूको लागि विश्वव्यापी रूपमा भएको छ जस्तो लाग्छ।
हजुर, हामीले प्रश्न अब नलिने भनेका थियौँ, तर वासुदेव भट्टले प्लिज कृपया एउटा मेरो प्रश्नको उत्तर सोधिदिनुहोस् भनेर उहाँले भनेको कारणले गर्दाखेरि एउटा अन्तिम प्रश्न म वासुदेव भट्टको लागि हाम्रो नरेन्द्र जंग पिटरज्यूसँग म सोध्ने छु र यसपछि चाहिँ हामी अरू समसामयिक कुरा गर्नेछौँ। हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि हामी अहिलेलाई एउटा प्रश्न मात्रै लिन समर्थ छौँ। वासुदेव भट्टले सोध्नुभएको छ हजुरलाई, अब राजनीतिले देशको निकास, अबको राजनीतिले देशको निकास, समृद्धि, विकास देश जान्छ जाँदैन? राजनैतिक अस्थिरतालाई समाधान गर्न के गर्नु पर्ला? यसबारेमा हजुरले मलाई प्रश्न पारिदिनु पर्यो।
धन्यवाद भट्टजी, तपाईँले गम्भीर तरिकाले विषय आयौँ। हामीले वैश्विक आन्दोलनको विषयमा कुरा गऱ्यौँ, साम्यवादको र कम्युनिस्ट आन्दोलनको विषयमा कुरा गऱ्यौँ, देशको राजनीतिको विषयमा। देशले एउटा नयाँ फड्को मार्यो, देशले गणतन्त्रको एउटा दिशामा पक्रिसक्यो, देशले धर्मनिरपेक्ष समावेशी प्रजातन्त्रदेखि लिएर गएर सबै चिजहरू एउटा राजनीतिक क्रमभङ्गता गर्यो। अब यसलाई तर पनि लामो दिनदेखि संसदीय व्यवस्थाका बिचमा अस्थिर सरकारहरू बारम्बार आएको हुँदाखेरि परिवर्तनलाई निराशहरू हुने जस्तो स्थितिहरू हामीले ज्यादा चाहिँ जस्तो देख्यौँ। अब हामीलाई स्थिर सरकार दिएर र अनि अर्को कुरा निगरानी र नियन्त्रित गर्ने जनमतहरू तयार गरेर राजनीतिलाई नियन्त्रित र निर्देशन गर्ने जनमतको लागि सचेत गराउनुपर्छ। नेपाली जनमतहरू राजनीतिक रूपबाट सचेतै छन्, तर नियन्त्रित र निर्देशन गर्न सक्ने हाम्रो चेतना स्तरले कति दिन सक्छ र त्यसले स्थायी सरकार हामीले कति गठन गर्न सक्दछौँ, त्यसका आधारमा धेरै कुरा फरक पर्दछ। र मलाई पनि आशा र विश्वास के लाग्दछ भने हामी त्यो दिशामा जान्छौँ र जानुपर्छ, नत्र भने हामीलाई बचाउने कुनै भगवान त यो संसारमा छैन, भगवान आएर पनि बचाउन सक्दैन। त्यसो हुँदाखेरि स्थिर सरकार र इच्छाशक्तियुक्त राजनीतिक नेतृत्व, हामी मतदाताहरूले निगरानी र नियन्त्रण गर्ने किसिमको राजनीति हुनुपर्छ।
जस्तो आज हामीले ओएस नेपालबाट धवल शमशेर राणा मेयर साहबसँग हामीले अन्तर्वार्ता लिएका छौँ। उहाँले हिन्दू राष्ट्र र राजा हामी जसरी पनि फर्काउँछौँ भनेर भन्नुभयो। के यो सम्भव छ?
यो इतिहासलाई पछाडि फर्काउन सकिँदैन, अगाडि बढाउनको लागि हामीले प्रयत्न गर्नुपर्छ। नदी त अगाडि बढिसकेका हुन्छ नि त, होइन यो चिजहरू केही पश्चगमनको सेन्टिमेन्टलाई नेपाली जनताको ठुलो हिस्सा हिन्दू धर्म छ, राज्यको धर्म हुँदैन नि त, व्यक्तिको धर्म हुन्छ।
के उहाँले
त्यसो हुँदाखेरि उहाँले हिन्दू जनमतको सेन्टिमेन्ट लिनको लागि अथवा अराजक र भ्रष्ट नेतृत्वहरूको विरुद्धमा रहेको जनमतको निराश भएको छ नि जनमत, त्यसलाई लिनलाई प्रयत्न गर्नुभएको। तर त्यो इतिहासको एउटा कालखण्ड भइसक्यो। इतिहास अब ती पढिन्छन् तर लागू हुँदैन। इतिहासबाट शिक्षा लिने कुरा मात्रै हो। त्यो म त्यसमा चाहिँ सहमत हुन सक्ने स्थिति देख्दिनँ।
अब फरक प्रसङ्गमा जाउँ हामी। हजुर 2057 सालमा भूमिगत हुनुभयो। त्यो बेलामा समकालीन साथीहरूसँग
समकालीन अगुवा साथीहरू भनौँ न,
समकालीन अगुवा साथीहरूसँग तपाईँ 2057 सालमा भूमिगत हुनुभयो र वार्तामा पनि पहिलो वार्ता ठाकुरद्वारामा भएको थियो। ठाकुरद्वारामा जुन वार्ता भएको थियो त्यसपछि दोस्रो वार्ता हापुरेमा भएको थियो। यो वार्ता त्यो बेलामा असफल हुनुको कारण के? राजतन्त्र?
कस्तो भनेदेखि 58 सालमा पहिलो वार्ता जस्तो कि ठाकुरद्वारामा भयो, त्यसमा चिरञ्जीवीजीको नेतृत्वमा एउटा सरकारी टिम थियो भनेदेखि माओवादीकोबाट कृष्णबहादुर महराको नेतृत्वमा अर्को टिम थियो।
हजुर, चिरञ्जीवी
अनि चिरञ्जीवी वाग्ले
वाग्ले, विजय गच्छेदार, महेश आचार्य लगायतका संस्कार।
गच्छेदार अनि लगायतको 5जना चाहिँ जो सत्ताको तर्फबाट थिए भनेदेखि त्यहाँ चाहिँ सहजकर्तामा दमननाथ ढुङ्गाना र पदरत्न तुलाधरजी हुनुहुन्थ्यो।
हजुर,
तर देख्दाखेरि राजनीतिक नेतृत्व त राजनीतिक नेताले गरेको जस्तो देखिए तापनि त्यसको पृष्ठभागमा दरबार थियो अथवा सेनाले त्यो चाहिँ वार्ताको दिशानिर्देश गरिरहेको मलाई चाहिँ अनुभूति हुन्थ्यो। दोस्रो अनुभूति चाहिँ हामीले के देख्यौँ भने प्रत्यक्ष र परोक्ष वार्ताहरू नेपालगञ्जमा भएपछि त्यसलाई फाइनल चाहिँ वार्ताको रूपमा हामीले हाबुरे गयौँ। दाङको यो तुलसीपुरबाट पश्चिम भेगको एउटा गाउँ हो होइन, त्यहाँ त्यसपछि पनि दुईवटा वार्ता टोलीहरू रहे। त्यसमा सरकारी वार्ता टोलीको डिजुरे नेतृत्व चाहिँ डाक्टर प्रकाश चन्द्र लोहिनीले गर्नुहुन्थ्यो, डिफ्याक्टो नेतृत्व चाहिँ कमल थापाले गर्नुहुन्थ्यो।
त्यो बेलामा सेनाले तपाईँलाई त्यो बेलामा सेनाले भेटाएको भए
सेना होइन, त्यो त युद्ध होइन, युद्ध विराम थियो। त्यसो बेला त सबै किसिमका माओवादीहरू
नै युद्ध विराम नभएको बेलामा तपाईँलाई भेटाएको भए
होइन, तपाईँलाई यसरी बुझ्नुहोस्, युद्ध
तपाईँलाई सेनाले कारबाही गर्ने अथवा
होइन, युद्ध विरामलाई जब कि वार्ता भयो होइन, होइन?
हजुर
वार्ता भइसकेपछि एकाएक त्यो बेला सेनाले के चाह्यो भनेदेखि युद्ध यो वार्ता भङ्ग होस्। त्यसको परिणाम कहाँ भने रामेछापको दोराम्बामा चाहिँ एकैचोटि 20औंजना मानिसहरूको चाहिँ जुन हत्या गर्यो। अनि त्यो चिजहरू आइसकेपछि यसै वार्ता टुट्थ्यो। अब वार्तामा चाहिँ के भने सकारात्मक दृष्टिकोणहरू गणतन्त्रको लाइनहरूदेखि लिएर गएर पास हुन सक्दैन थियो, राज्य सत्ताको चरित्रहरू फेरिन सक्दैन थियो। यो चिजहरू नफेरिन सक्ने भएको हुँदाखेरि वार्ता टुट्नु स्वाभाविक थियो। तर टुट्दाखेरि सिधै तरिकाले माओवादी र सरकारी पक्ष सत्ता पक्षको दुइटै वार्ताले के भयो भनेदेखि अब हामी अर्को तयारीका साथमा 10 दिन पछाडि हामी फेरि भेट्ने भनेको थियो। तर वार्ता टुट्यो भन्ने कुरा दुइटैलाई थाहा थियो। अब त्यस बेला चाहिँ अब खुला अवस्थामा त सेना प्रहरीहरूले भेटाएको भएदेखि एउटा विद्रोहीहरूलाई त्यो जुन बेलामा एउटा टाउको नेतृत्वहरूको टाउको 50 लाखदेखि 30 लाखसम्म मूल्य घोषणा भएको बेलामा हामी आन्दोलनमा रहेका मानिसहरू कसैलाई बाँच्न सक्ने स्थिति त थिएन। जुन तरिकाले अहिले 14,000 जुन हत्या भएको छ, तपाईँलाई अलिकति पनि दिउँ। पहिलो वार्ता हुँदाखेरि कति हत्या भएको थियो दुवै पक्षबाट, दोस्रो वार्तामा कति हत्या भएको थियो, त्यसपछि हामीले कसरी चाहिँ अगाडि लिएर गयौँ भन्ने विषयमा अहिले धेरै छ। त्यस बेला काङ्ग्रेस एमालेहरूको विषयमा पनि समीक्षा गर्नुपर्ने हुन्छ, जति माओवादी बिचमा चाहिँ समीक्षा गर्नुपर्छ। यी तपाईँका वार्तामा तपाईँका यी छोटो कुरामा यो लामो इतिहासको समीक्षा अहिले गर्न सकिँदैन। तर 2063 साल वैशाख 12 गतेभन्दा पहिला जो पनि माओवादीहरू सेना प्रहरी राज्यले पाउँथ्यो त्यस बेला हत्या गरिन्थ्यो अथवा गिरफ्तार गरिन्थ्यो। हत्या गिरफ्तार भन्दा नि हत्या नै सबैभन्दा ज्यादा चाहिँ चिजहरू हुन्थ्यो।
हजुर। यहाँ गुनासो गर्नुभएको छ एकजना साथीले, टियर्स सङ्घ नाम गरेको एकजना साथीले गुनासो गर्नुभएको छ, मेरो जिज्ञासा तपाईँहरूले किन सोधिदिनु भएन भनेर चाहिँ उहाँले गुनासो गर्नुभएको छ। टियर्स सङ्घजीलाई म के भन्न चाहन्छु भने हामीसँग एकदमै कम समय भएको कारणले गर्दाखेरि सबैको हामीले सबैको प्रश्नको उत्तर हामीले दिन असमर्थ छौँ, त्यसको लागि मलाई माफ गर्नुहोला। हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगेका छौँ। अन्तिम अन्तिममा पुग्दा हामी राजतन्त्र फर्किने भनेर आज राजतन्त्र हामी फर्काउँछौँ भनेर धवल शमशेरले आज धवल शमशेर मेयर साहबले हामीसँग ओएस नेपालमा आज अहिले 3 घन्टा अगाडि कुरा गर्नुभएको छ। 3 घन्टा अगाडि कुरा गर्नुभएको छ र वामपन्थी गठबन्धनलाई अप्राकृतिक गठबन्धन भनेर उहाँले भन्नुभएको छ। के राजतन्त्र फर्किन सम्भव छ र हिन्दू राष्ट्र आउन सम्भव छ त? उहाँले सिट जित्नुभयो भने उहाँले,
होइन, जस्तो तरिकाले सबैले सपना देखाउने, आफ्नो कल्पना गर्न सक्ने, सबैले सपना देख्न सक्ने, आफ्ना कल्पना गर्न सक्ने आधार छ।
किनभने संविधान त हजुर
त्यसको लागि काङ्ग्रेस र एमाले वामपन्थी गठबन्धनहरूले, वामपन्थी गठबन्धनमा माओवादी एमालेहरू पनि छन्, तर दुइटैले उहाँहरूलाई आधार चाहिँ के दिनुभएको छ भनेदेखि नेपालगञ्ज जहाँ तपाईँसँग अहिले कुरा गर्दैछु, धवलजीले पनि कुरा गर्नुभयो, काङ्ग्रेसले राप्रपालाई समर्थन गरेको छ। त्यही तरिकाले झापामा गइसकेपछि वामपन्थी समग्र वामपन्थीहरूले राप्रपालाई समर्थन गरेको छ। तपाईँ त्यहीँ देख्न सक्नुहुन्छ, सिन्धुपाल्चोकमा गइसकेपछि राप्रपाका नेता पशुपति शमशेरजीलाई काङ्ग्रेसले समर्थन गरेको छ। त्यसले गर्दाखेरि आशा र आकाङ्क्षाहरू उहाँहरूमा आएको छ, त्यसलाई त अलग भन्न सकिँदैन। तर मैले ऐना पनि भने, हामी नदी दोस्रोचोटि तर्न सक्दैनौँ, किनारा चाहिँ छुन सक्छौँ। जुन नदी हामी अर्काचोटि तर्यौँ भन्छौँ नि, त्यो त पानी बगेर गइसकेको हुन्छ, बुझ्नुभयो त? त्यो हुँदाखेरि इतिहास भनेको शिक्षाको लागि हो। यो अर्काले गरेका कमजोरीहरू पनि हामीले यसलाई चाहिँ नदोहोरियोस् भन्नेको लागि हो। अब ती चिजहरू अब इतिहासका एउटा पाना रहे, हाम्रो इतिहास यस्तो तरिकाले गएको थियो भनेर अब ती चिज मलाई त लाग्दछ सम्भव देख्दिनँ। कहिले कहिले चाहिँ फेरि तपाईँलाई फ्रान्सेली राज्य क्रान्ति पछाडि पनि हामीले देखेका छौँ, अथवा इरानी राज्य क्रान्तिपछि पनि हामीले के देखेका छौँ भने, पख्नुहोस् तपाईँलाई अलिकति इतिहासको कुरा भने, कहिले कहिले इतिहास प्रतिगमनमा पनि गएका इतिहासहरू छन्।
हजुर भनेपछि हजुर
इरानका विषयमा पनि अब फ्रान्सेली राज्य क्रान्तिपछि नेपोलियनको जुन तरिकाको विकास भएको छ त्यो पनि चिजहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो चिजमा उहाँले आशा राख्नु, कल्पना गर्नु स्वाभाविकै हुन्छ, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। तर इतिहास त्यो बाटोमा जाँदैन, इतिहास त्यो जाँदैन। यदि इतिहासलाई कसैले एउटा हेर्नुहोस्, दागिस्तानी कवि, दागिस्तानी कवि अबु निदालले के भन्नुभएको छ भन्नुहुन्छ भने, जसले इतिहासलाई पेस्तोले हान्छ उसको भविष्य बमले उडाइदिन्छ भनेर भन्नुभएको छ। त्यस्तै तरिका हो इतिहास को त्यो क्रूरता। इतिहासले फेरि ठट्टा र मजाक नेपाली समाजमा गर्नेवाला छैन। हामीले ख्याल गर्नुपर्छ, यो देश अत्यन्तै भूराजनीतिक संवेदनशीलताको भूगोलमा छ। त्यो विषयमा चाहिँ हामी बिर्सिनु चाहिँ हुँदैन।
राजतन्त्र फर्किन सक्ने सम्भावना छैन, देख्नुहुन्न।
मैले त देख्दिनँ, मैले
हजुर, यहाँ अहिले पनि धेरै प्रश्नहरू आइरहेको छ। धेरै प्रश्नहरू नरेन्द्र जंग पिटर ज्यूलाई धेरै प्रश्नहरू हामीले यहाँ देखिरहेका छौँ। तर मलाई माफ गर्नुहोला, हामीलाई माफ गर्नुहोला। हामी अर्कोचोटि फेरि नरेन्द्र जंग पिटर राजनीतिक विश्लेषक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, उहाँसँग फेरि पनि कुनै बेला समय मिलाएर उहाँसँग फेरि हामी कुरा गर्ने प्रयत्न गर्नेछौँ। तर अहिले समयको अभावको कारणले गर्दा अहिलेलाई चाहिँ हामीलाई म सन्दीप योगीलाई बिदा दिनुहोस्, क्यामराम्यान राजेश अधिकारी लगायत म सन्दीप योगीलाई बिदा दिनुहोस्। त्यस्तै हाम्रो विश्लेषक, राजनीतिक विश्लेषक तथा बुद्धिजीवी नरेन्द्र जंग पिटरज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो व्यस्त समयमा पनि हामीलाई आफ्नो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँलाई र मेरा कुराहरूलाई जो सुनिदिनु भयो, जो श्रोताहरूले र कमेन्ट गर्नुभयो र मसँग सरोकार राख्नुभयो, उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद।
हजुर, वेस्ट नेपाललाई हजुरले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्।